आज आमाको मुखैना दिन। मेरी आमा त हुनुहुन्न क्या, तर मलाई मेरी आमा जस्तै माया गर्ने मेरो ठुलो मम्मी हुनुहुन्छ क्या। ग्याङ, उहाँ चाहिँ मेरो ठुलो मम्मी हो क्या। मैले उहाँलाई मम्मी भन्दा पनि केही फरक पर्दैन। अब कोही कोही यस्तो हुन्छ नि त, अरूको छोरालाई भन्दा आफ्नो छोराछोरीलाई बढी माया दिने। तर मेरो ठुलो मम्मीले उति नै माया गर्नुभयो जति भाइ बहिनीलाई गर्नुभएको थियो। केही कुराहरू छुट्याउनु भएन, केही कुरामा भेदभाव गर्नु भएन। आफ्नै छोरा आफ्नै सन्तान जस्तै गरेर राख्नुभयो। यसले पाउँछ त तैँले पनि पाउनै पर्छ, त्यो टाइपको हुनुहुन्थ्यो मेरो ठुलो मम्मी। तर क्या, मेरो ठुलो मम्मी चाहिँ लास्ट डेन्जर के, ठुलो भए पनि डराउनुहुन्छ क्या। अनि त्यो भन्दै गर्दाखेरि एउटा कुरा याद आयो क्या मलाई। सानोमा हामी तिनजना अनि अब जस्तै केही कुरामा बाझ्छौँ नि त, अनि अब केही कुरामा अब काम अराउँदाखेरि गरेको हुँदैन, त्यसपछि हामी तिनजनाले कुटे खाने क्या। अनि त्यति बेला चाहिँ हामी चाहिँ अब के अरे खाटामुनि लुक्थ्यौँ कि। अहिले हामी साथमा पनि त छैनौँ, तर मनभरि माया चाहिँ मेरो ठुलो मम्मीलाई। जन्म नदिए पनि तपाईँले आमाको कर्तव्य निभाउनु भएको छ, मैले पनि छोराको कर्तव्य निभाउनेछु। जिन्दगीको हरेक सुख दुःखमा साथ दिनेछु। मेरो ठुलो मम्मीलाई मनभरि माया अनि सम्झना छ। हुन त मेरो ठुलो मम्मीको नाम पनि सम्झना नै हो क्या। मेरी आमालाई, मेरो सबै ग्याङहरूको आमालाई ह्याप्पी मदर्स डे।